झापामा चालु आर्थिक वर्ष 2081/८२ को पहिलो चौमासिकमा पुँजीगत खर्च निराशाजनक देखिएको छ। जिल्लामा 7.34% मात्रै पुँजीगत खर्च भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय झापाका कार्यालय प्रमुख कोष नियन्त्रक सूर्यबहादुर भण्डारीका अनुसार जिल्लाको पुँजीगततर्फ 10 अर्ब 28 करोड 4 लाख विनियोजन भएकामा कार्तिक मसान्तसम्म 75 करोड 48 लाख खर्च भएको छ। चालुतर्फ विनियोजित 15 अर्ब 88 करोड 38 लाख 92 हजार मध्ये 29.22 अर्थात 4 अर्ब 64 करोड 17 लाख खर्च भएको उहाँले जानकारी दिनुभएको छ। समग्रमा चालु आर्थिक वर्ष 20८१/८२ को कार्तिक मसान्तसम्म जम्मा 20.63% अर्थात 5 अर्ब 39 करोड 65 लाख 61 हजार खर्च भएको प्रमुख कोष नियन्त्रक भण्डारीले बताउनुभयो। उहाँका अनुसार समयमै बजेट निकासा हुँदा पनि जिल्ला स्थित संघीय कार्यालय तथा स्थानीय तहहरूले अपेक्षित पुँजीगत बजेट खर्च गर्न सकेनन्। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 20८१/८२ को पहिलो चौमासिकमा जिल्लाभर 6 अर्ब 1 करोड 98 लाख 86 हजार राजस्व संकलन भएको छ। सो अवधिमा सबैभन्दा धेरै मेची भन्सार कार्यालय काँकडभिट्टाले 4 अर्ब 62 करोड 84 लाख राजस्व संकलन गरेको छ।